प्रणाम गर्नको अर्को फाइदा हजुरहरूलाई बताउँ। प्रणाम गर्नाले के हुन्छ? कसैलाई पनि प्रणाम गर्नुहोस्, अर्को फाइदा बताउँदैछु, ध्यान दिनुहोस्। अभिवादनशीलस्य नित्यवृद्ध्योपसेवनं चत्वारिंशतस्य वर्धन्ते आयुर्विद्या यशो बल। हेर्नुहोस् है त, एकपल्ट प्रणाम गर्दाखेरि चारवटा फाइदा छ। गुरुजीले त खालि फाइदैको बात गर्नुहुँदो रहेछ भन्नुहुन्छ होला, ठिकै छ, म फाइदैको बात सुनाउन आएको हो नि त। फाइदा छ है, चार प्रकारको फाइदा बताउँदैछु म। एकपल्ट तपाईँले प्रणाम गर्नाले, अभिवादन भनेको प्रणाम गर्नु हो, अभिवादन गर्नाले चारवटा फाइदा छ। के के फाइदा त? आयु विद्या यशो बल। एकपल्ट प्रणाम गर्नाले आयु बढ्छ है। कसैलाई प्रणाम गर्नाले अथवा मन्दिरमा गएर साष्टाङ्ग प्रणाम गर्नाले आयु बढ्छ, विद्या बढ्छ, यश बढ्छ अनि बल बढ्छ। मानिसलाई यही चिज चाहिएको छ कि छैन? यही चिज चाहिएको छ कि छैन? सबैलाई चाहिएको छ। म चाहिँ छिट्टै मरौँ भन्ने को हुनुहुन्छ? कोही हुनुहुन्छ? के हुनुहुन्छ हो दलबरमा? हुनुहुन्न, कोही हुनुहुन्न। म छिट्टै मरौँ भन्ने कोही हुनुहुन्न। के त भन्दा म धेरै वर्ष बाँचौँ हो नि त, बाँच्नु पर्यो नि त। बल्ल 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 यो शरीर पाएको छौँ। मनुष्यको शरीर भनेको 84 लाख योनिपछि पाइन्छ एकपल्ट। यो शरीर पाएपछि धेरै संसारलाई हेर्ने इच्छा रहन्छ। शरीर छ भने धर्म पनि गर्न पाइन्छ। पाइन्छ कि पाइँदैन? यो शरीरै छैन भने धर्म कसरी गर्ने? त्यसैले शरीर रहोस्, आरोग्यता रहोस्, बल होस्, यश होस्, कृति बढेर जाओस् भन्ने चाहनुहुन्छ भने चाहिँ प्रणाम गर्ने बानी बसाल्नुहोला। प्रणाम गर्दाखेरि यो फाइदा छ। त्यसैले प्रणाममा यति धेरै शक्ति छ।